माटो हुम मलाई दुख्दैन, कुल्छ या पुज फरक पर्दैन है। हर्क साम्पाङ माटो हो, मलाई दुख्दैन। कुल्चिनुहोस् या पुज्नुहोस् फरक पर्दैन। पुज्दा पनि भयो, कुल्चिँदा पनि भयो, थुक्दा पनि भयो, होइन? म हाँसी नै रहन्छु, म हाँसी नै रहन्छु र हाँस्दै हाँस्दै बाँच्नुपर्छ भन्ने कुरा म गरी नै रहन्छु। सबैजनालाई धन्यवादै छ।
दर्शकबिन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मान्य सांसदले भन्नुभयो, अस्ति जानकी मन्दिरमा जाने क्रममा सुनिश्चित तरिकाले एउटा जातीय विद्रोह गर्न खोजियो, तर हामी त्यो पक्षमा छैनौँ। हामी सबैलाई समाटेर लान्छौँ। हाम्रो देश भनेको साझा फुलबारी हो, सबै जात जाति भाषा भाषी मिलेर बस्नुपर्छ। तर जसरी हामीलाई त्यहाँनिर निषेध गर्न खोज्यो, त्यसै गरेर हामीले पनि हाम्रो एरियातिर पाथिभरा लगायत हरेक मठ मन्दिरमा आउनेलाई त्यसै गर्ने भने अवस्था के हुन्छ? त्यस कारणले गर्दाखेरि हामी त्यो बाटोमा छैनौँ, तर त्यो बाटो चाहने भने हामी पछि पनि हट्दैनौँ भन्दै उहाँले मजाले सम्झाउनु भएको छ र उहाँले सत्य कुरा पनि गर्नुभएको छ। हो दर्शकबिन, धर्मको नाममा धार्मिक लडाइँ गराउन खोज्ने यी इन्डियातिरबाट आएका दुई चारजना धोतीका कारणले गर्दाखेरि हर्क साम्पाङ त्यहाँ जानकी मन्दिरमा जाने योजनामा चाहिँ जाँदै गर्दा उहाँमाथि चाहिँ हमला भएको खेदजनक छ, किनकि त्यसो गर्नु हुँदैन। तर त्यहाँ बुझ्दै लाँदाखेरि त्यहाँका हिन्दू धर्मवालाले त्यसो गरेका होइनन्। दर्शकबिन, इन्डियाबाट ल्याएका केही धोतीहरू कुनै बिकाउ दुई चारजना धर्मका नाममा पैसा कमाएर खाने व्यक्तिहरूले चाहिँ त्यहाँनिर षड्यन्त्र गरेको भन्ने कुरा बुझिएको छ र सिङ्गो हिन्दू धर्ममाथि बिथोल्ने र जातीय लडाइँ लडाउने योजना बनाइराखिएको भन्ने कुरा बुझिँदैछ। सबैजना सचेत रहनुहोला र त्यो दिन हर्क साम्पाङ श्रम संस्कृति पार्टीका साथीभाइहरू त्यहाँनिर साँच्चीकै आक्रोशित हुनुभएको भए त्यहाँ जे पनि हुन सक्थ्यो, तर उहाँहरू त्यस्तो योजनामा हुनुहुन्थेन। उहाँहरू सम्झाउन बुझाउनतिर जानुभएको छ। हो दर्शकबिन, सबै जात जातिले मठ मन्दिर जान पाउँछ, तर यहाँनिर किन मन्दिर धाम जान दिइन्न, किन यसरी निषेध गरिँदैछ? त्यस कारणले गर्दाखेरि विवादमा ल्याउनु भन्दा पनि सबभन्दा मेन कुरो त सबैजना मिलेर अगाडि बढ्नु राम्रो कुरा हो। त्यहाँनिर दर्शन गरिसके पछाडि हर्क साम्पाङले आफ्नो सङ्गठनलाई तीव्र गतिमा छलफल गरेर पार्टीमा प्रवेश गर्ने व्यक्तिलाई प्रवेश गराउने योजना साथ उहाँ जाने योजनामा जानुभएको रहेछ। तर केही कथित व्यक्तिहरू इन्डियाबाट आएका र कोही कोही त्यहाँनिर दुई चार पैसा धर्मको नाममा कमाएर खाने व्यक्तिहरूले यहाँ चाल खेलेको भन्ने बुझिएको छ। खबरदार भन्न म चाहन्छु, तपाईँहरू हिन्दू धर्मको नाममा बिथोलेर चाहिँ हरेक जातीय लडाइँ लडाउन खोज्दै हुनुहुन्छ भने सिङ्गो हिन्दू धर्म मान्ने ओरिजिनल मान्छे उठ्यो भने तपाईँहरू जस्ता धोती इन्डियाबाट आएका खरानी धसेर चन्दन धसेर बस्नेलाई बाँकी राख्ने छैनन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले श्रम संस्कृति पार्टीलाई खेद्ने बाना गरेर हिन्दू धर्ममाथि बिथोल्ने काम गरिराख्नु भएको छ। यसो नगर्नु हुन विनम्र अनुरोध गर्दछु र हर्क साम्पाङज्यूले भने जस्तै साँच्चीकै तपाईँहरू तराईवासी अथवा कुनै ठाउँको मान्छे चाहिँ पाथिभरा मान्न तपाईँहरू ताप्लेजुङतिर जानुभयो भने त्यहाँनिर त्यस्तै गरेर षड्यन्त्र गरियो भने के हुन्छ? त्यसरी कसैले कसैलाई निषेध गर्ने काम नगरियोस्, किनकि जो पनि जहाँ गएर आफ्नो खुसीले धर्म देव देवता मान्न पाउँछ र कसैले कसैलाई घोच्ने पेच्ने काम नगरौँ। र अर्को कुरा के भन्न चाहन्छु भने कतिपय श्रम संस्कृति पार्टीका साथीहरू बुझ्दै नबुझिकन सिङ्गो हिन्दू धर्ममाथि प्रहार गर्ने काम पनि नगर्नुहोला। को व्यक्तिले गरेको छ त्यो व्यक्तिलाई समाएर कारवाही गर्नुपर्छ सबै मिलेर, किनकि कुनै पनि धर्मलाई हेप्ने चेप्ने र घोच्ने गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यस कारणले यो भिडियो बनाउँदैछु। सबैजनाले राजनीति गर्न नि पाउनुपर्छ, सबैजनाले बोल्न नि पाउनुपर्छ, सबैजनाले हाँस्न नि पाउनुपर्छ, सबैजना नेपाली हो, नेपाली भएर बाँच्नु पाउनुपर्छ। कसैले कसैलाई विरोध गरेर ठाउँमा पुग्छु भन्ने योजना गर्यो भने आफै सकिन्छ भन्ने कुरा बुझ्दै अगाडि बढ्नुपर्छ। सामाजिक सञ्जालमा धेरै दिन मैले निहालेर हेरेँ भएको के रहेछ भनेर, तर त्यहाँनिर हर्क साम्पाङ जानकी धाम या मन्दिरभित्र जाने, त्यस पछाडि त्यहाँ दर्शन गरेर चाहिँ आफ्नो पार्टीको कार्यक्रम गर्ने योजनासहित जानुभएको रहेछ। तर त्यहाँनिर हर्क साम्पाङको पार्टी चाहिँ धेरैजना प्रवेश गर्छन्, अब त्यस कारणले गर्दा यो पार्टीलाई चाहिँ यहाँनिर प्रवेश दिनु हुँदैन भन्ने षड्यन्त्र गरेको भन्ने पनि बुझिएको छ। त्यसो गर्न मिल्दैन। सबै आम मान्छेको आफ्नो विचार हो, आफ्नो विचारले जो जुनै पार्टीमा जान सक्छ, विचार मिल्छ भने जो पनि जहाँ जान सक्छ। त्यस कारणले गर्दाखेरि धर्मको नाममा हर्क साम्पाङको श्रम संस्कृति पार्टी राई लिम्बूको मात्रै हो भन्ने चाहिँ तपाईँहरूले भाष्य नबनाउनु होला।
समयले बताउँदै जान्छ को कस्तो हो भनेर, किनकि सङ्गठित गरेर राजनीति गर्नलाई सबै जात जाति सबै भाषा भाषीलाई मिलाएर लानुपर्ने हुन्छ, त्यसलाई मात्रै मानिन्छ नेता। त्यस कारणले अहिले हेर्दै जाँदाखेरि हर्क साम्पाङले पनि त्यस्तै गरेको देखिन्छ भने कुरा रह्यो आर्यन राई। आर्यन राईले गाई खान पाउनुपर्छ भन्ने कुरा उहाँले बोलेको कुरामा मलाई पनि चित्त बुझेको थिएन। तर दर्शकबिन, आर्यन राईले संसदको रोस्टमबाटै उहाँले माफी माग्नु भएको छ र त्यो बेला कच्चा उमेरमा चाहिँ आफू एमएनओ संस्थामा भएको बेला मलाई त्यस्तै स्कुलिङ दियो, त्यस कारणले गर्दाखेरि मैले हिन्दू धर्ममाथि धावा बोलेँ, त्यसका लागि म आफ्नो शिर निहुर्याएर माफी माग्छु भन्दै रोस्टमबाटै माफी मागिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई एकचोटि चान्स दिनुपर्छ, डराइहाल्नु पर्ने कुरै छैन। यद्यपि भोलि साँच्चीकै श्रम संस्कृति पार्टी सत्तामा पुगेर यो कुरालाई बल्झाउन खोज्यो, हिन्दू धर्ममाथि एट्याक गर्न खोज्यो भने दुई दिनको काम हो, दुई दिनमा चिलिम हुन्छ। किनकि यहाँ कस्ता कस्ता शक्तिशाली पार्टीहरू पनि जेनजी आन्दोलनमा देखिहाल्नु भयो होला। त्यस कारणले गर्दाखेरि कोही पनि डराइराख्नु पर्ने छैन। जो व्यक्तिलाई डर छ त्यो व्यक्ति नडराए हुन्छ। श्रम संस्कृति पार्टी जातीयवादी पार्टी नहुने भन्ने घोषणा भइसकेको छ र विश्वास पनि गर्नुपर्ने हुन्छ। हो दर्शकबिन, तपाईँहरूलाई यो भनाइ कस्तो लाग्यो? मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि आर्यन राईलाई पनि जस्तो स्कुलिङ गराइयो त्यस्तै नै उहाँले बोल्नुभयो होला। सायद उहाँले भित्री हृदयदेखि नै पक्कै पनि संसदको रोस्टमबाटै उहाँले सिउ निहुर्याएर सबै आम नेपालीमाथि जसलाई अप्ठ्यारो पर्यो म सरी भनेर चाहिँ उहाँले टाउको निहुर्याइसक्नु भएको छ भने उहाँमाथि पनि अब प्रश्न उठाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि जुनसुकै पार्टी तपाईँहरूलाई इच्छा लाग्छ आफ्नो विचारले अगाडि बढ्नुहोस्, तर एउटाले एउटालाई होच्याएर होइन, जात जातिको कुरा ननिकाली तपाईँहरूको राजनीतिक बारेमा बोल्नुहोस्, राजनीति बारेमा अर्कालाई घोत्नुहोस्, पेल्नुहोस्, जे जे गर्नुहोस्, तर जातको कुरा ल्याएर यहाँ धर्मको कुरा ल्याएर यहाँनिर तपाईँहरू कसैले पनि नगर्नुहोस् भनेर विनम्र अनुरोध गर्दै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना मिलेर हाम्रो देश बनाउने अभियानमा लागौँ, त्यही भन्न चाहन्छु। हवस् त, बाई बाई।